ल त आज चाहिँ मजाले आमा छोरा खसीको मासु बनाएर खाने हो। र हिजो चाहिँ माथिल्लो घरमा चाहिँ खसीको मासु बनाएको थियो र आमाले पनि 1 केजी ल्याउनु भएछ है। यो चाहिँ बस्तीको खसीको मासु हो। आमामा दामी रहेछ दामी। र सधैँ आमाले बनाउँदा बनाउँदा न्याक्कै भयो अरे, घरिघरि सोनामको हातबाट पनि खुवाउँदा तँ बनाए आज भनेर चाहिँ दामी खसीको मासु छ। यसलाई चाहिँ आज चाहिँ आमा छोरा चाहिँ दामी आगोमा बनाएर चाहिँ खुवाउँ भनेर नि। र मासु पनि बलियो रहेछ, हेर्नुहोस् नि, प्योर यो चाहिँ मटन है, यो चाहिँ प्योर मटन हो। र अलिक हड्डी पनि रहेछ, बोसो पनि रहेछ, दामी है। यहाँनिर चाहिँ 700 रुपियाँ केजी होला, हिजो ल्याउनु भएको थियो आमाले। र आज चाहिँ दामी बनाएर खुवाउँ भनेर नि आमा छोरा। र म तपाईँहरूलाई देखाउँछु नि। हस्, खसीको मासु चाहिँ स्याटिस हुन्छ है, तपाईँहरूलाई मनपर्छ खसीको मासु? हेर्नु नि कटाइ कटाइमा चाहिँ फेरि
डरलाग्दो भन्न।
डरलाग्दो कटाइ छ।
खै आमा
तल छ होला हौ,
कहाँ?
तल। र आन्टी पनि आउनुभएछ। चाहिँ भाँडामा मजाले सुकाएर उहाँ उहाँ अर्कोमा बस्छ नि, चर्किनु चिसै छ हौ त्यहाँ।
कहाँ छ उ त्यो उयो राखेको उयो पो
यसलाई चाहिँ मजाले यत्रो यत्रो हुन्छ होला आन्टी है।
हुन्छ हौ, ठुल्ठुलो पार्न।
खुट्टा हो कि के हो यो?
खुट्टा पो हालेछ त अन्त, खुट्टा हालेछ त अन्त है।
यो त सिटीमा मात्रै पाक्छ क्या हो,
सिटी लाउनुपर्छ त अन्त।
कराईमा?
हट, उसले त कुखुराको मासु जस्तो पो सम्झेछ।
कुन यो आधी मात्रै।
सबै पकाउँछस्? खुट्टा नि हालेछ त अन्त, के गरेको है? खुट्टा टाउको त लाउँदैन भन्दै थियो त अन्त। के गर्दैछ आमा?
तल थाङ्ना लाउँदै होला नि, तल कस्तो बत्दैन।
तल खोइ
र यो चाहिँ भाँडमा,
छु भन्न
यो चाहिँ भोलिको लागि डल्लै खाइसक्दैन। मलाई त कुकरमा त आउँदैन हौ बनाउनै।
कराईमा बनाउँदैन, मजाले पकाएर चाहिँ त्यो उयो गरिछिन पार्न।
यो चाहिँ के
राति चाहिँ बेहुलीले खाइदियो भने चाहिँ भयो। सासु अरे यसो खान्छ हौ त्यतिको त आमा छोराले के खाँदैन हौ।
खान्छ हौ, त्यो चाहिँ बनाउनु पर्छ होला हौ है।
त्यति त बना न अब आमा छोरालाई ठिकै हुन्छ त। बिहान र बेलुकालाई आगो नि अलिक फुक्यो भयो, मासु नि सुक्थ्यो।
ल मजाले जिरा भुटेर चाहिँ लसुन केलाउँदैछु म चाहिँ। र यो आधी चाहिँ खानु सक्दैन है आमा र मैले बेसी। र तपाईँहरूलाई कस्तो लाग्छ हौ खसीको मासु? आफूले बनाएको त मलाई त फेरि स्याटिस लाग्दिन्छ नि दामी। ल बत्ती पनि गयो, मजाले पिसिन्छ अब काडा खाडा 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 गर्दै मसला। लाइट पनि छैन, लाइट गयो। आज गाराङ गुरुङ पनि पुरा गर्दैछ हो, त्यो भएर होला नि। मजाले असो लसुन अदुवा पिसिन्छ, मजाले बनाएर सुप खाइन्छ।
मात्रै सुन्नु नि साउन्ड, सिलौटोको घुँडा टेकेर यसरी पिसेपछि त अब ल त मसला पनि भयो हो। मसला पनि रेडी हुन आँट्यो, डल्ले पनि हालिदिएको नि अदुवा र उयसमा चाहिँ मसला पनि रेडी भइसक्यो। मसला त दामी भयो, दामी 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 भयो, दामी। यतिको मसला चाहिँ अब कस्तो हुन्छ होला अब। मसला रेडी, मसला रेडी। अब चाहिँ एकताल चाहिँ ओ my God, मेरो फोनै झऱ्यो। ठट, लाइट पनि कता गयो गयो। र यो चाहिँ प्याजको पत्ता, प्याजको पत्ता पनि सानो पारेर हाल्नु पर्यो। र आफ्नो आफ्नो स्टाइल हो, तपाईँहरूले कस्तो कस्तो प्रकारले तपाईँ ए लाइट आयो, thanks the lord, प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। लाइट पनि आयो। कराईमा हालिसकेको छु। कलर मात्रै हेर्नुहोस् न मटनको, र यहाँ पनि छ। आम्मामा दामी आयो कलर। मजाले छोप्नुपर्छ यहाँ हो, टडक्कै।